हेलो साथीहरू, सिटिइभिटी इन्ट्रान्स एक्जाम क्र्यास कोर्सको अर्को मोडल सेटमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी म्याथको केही इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ डिस्कस गर्नेछु र अर्को कुरा भनेको यो भिडियोको लास्टतिर म्याथको क्वेसनहरू बाहेक अर्को एउटा क्वेसन चाहिँ तपाईहरुसँग सोधेको छु। त्यो क्वेसनको एन्सर चाहिँ सबैले दिनुहोला। आउनुस् भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, what is the area of triangular field having side 42 meter, 34 meter and 20 meter respectively? एमा रहेको छ 336 मिटर स्क्वायर, बीमा रहेको छ 300 मिटर स्क्वायर, सीमा रहेको छ 363 मिटर स्क्वायर र डीमा रहेको छ 636 मिटर स्क्वायर। साथीहरू, यो क्वेसनले भन्न खोजेको कुरा के हो भन्दाखेरि एउटा ट्रायङ्गुलर फिल्ड छ, त्यसको एउटा साइडको लेन्थ 42 मिटर छ, अर्को साइडको लेन्थ 34 मिटर छ र तेस्रो साइडको लेन्थ चाहिँ 20 मिटर छ भने त्यसको एरिया कति हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। यो चाहिँ स्केलेन ट्रायङ्गल भयो किनकि यसको तिनटै साइडको लेन्थ चाहिँ बराबर छैन र यसको एन्सर चाहिँ 336 मिटर स्क्वायर हुन्छ। तर कसरी हुन्छ यसको सोलुसनबाट तपाईहरुलाई एकदमै सिम्पल र सजिलो तरिकाले बुझाउने कोसिस गर्छु। स्केलेन ट्रायङ्गलको एरिया निकाल्नको लागि सुरुमा हामीलाई सेमी पेरिमिटर निकाल्नुपर्छ र सेमी पेरिमिटर निकाल्ने फर्मुला हुन्छ ट्रायङ्गलको तिनटै साइडको लेन्थ जोडेर दुईले डिभाइड गर्नुभयो भने त्यसको सेमी पेरिमिटर आउँछ। र यहाँ चाहिँ ए भनेको 42 मिटर छ, बी भनेको 34 मिटर छ र सी भनेको 20 मिटर र ए प्लस बी प्लस सीलाई जोडेर दुईले डिभाइड गर्नुभयो भने 48 आउँछ। सेमी पेरिमिटर आइसकेपछि अब स्केलेन ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला हुन्छ root under S, S minus A, S minus B र यस माइनस सी, जसमा चाहिँ यस चाहिँ 48 छ, ए भनेको 42, बी भनेको 34 र सी भनेको 20। अब यो भ्यालुहरू राखेर तपाईहरुले क्यालकुलेट गर्नुभयो भने लास्टमा 336 मिटर स्क्वायर आउँछ। र साथीहरू, यो क्वेसन एकदमै धेरै पटक सोधेको क्वेसन हो, त्यसकारण तपाईहरुले यसको सेमी पेरिमिटर निकाल्ने फर्मुला र यसको एरिया निकाल्ने फर्मुला चाहिँ याद गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, when a number increases by 10% it becomes 22, find the number. एमा रहेको छ 12, बीमा रहेको छ 20, सीमा रहेको छ 10 र डीमा रहेको छ 18। साथीहरू, यो क्वेसनले भन्न खोजेको कुरा के हो भन्दाखेरि कुनै एउटा नम्बर छ, त्यो नम्बरको 10% इन्क्रिज गर्यो भने त्यो चाहिँ 22 हुन्छ। अब त्यो नम्बर कुन हो पत्ता लगाउनुहोस् भनेर सोधेको छ। यसको सही उत्तर चाहिँ बी 20 हुन्छ। तर कसरी हुन्छ यसको पनि सोलुसनबाट तपाईहरुलाई एकदमै सिम्पल र सरल भाषामा बुझाउने कोसिस गर्छु। Let the number be x, त्यो नम्बरलाई यक्स मानौँ। अब क्वेसनले के भनेको छ, त्यो नम्बर प्लस 10% अफ त्यो नम्बर जोड्दाखेरि 22 हुन्छ। भन्नुको अर्थ x plus 10% of x equals to 22 हुने भयो। अब यक्स प्लस 10% अफ यक्सलाई चाहिँ क्यालकुलेट गर्दाखेरि 10x plus x equals to 220 हुन्छ। अनि 10x plus x भनेको 11x equals to 220। अब 220लाई 11ले डिभाइड गर्दाखेरि यक्स इक्वल्स टु 20 आउने भयो। त्यही भएर यसको एन्सर चाहिँ बी 20 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, in the given triangle ABC angle ABC equals to 90 degree, angle ACB equals to 30 degree and if AB equals to 20 meter भयो भने the length of AC equals to what भनेर सोधेको छ। एमा रहेको छ 20 मिटर, बीमा रहेको छ 40 मिटर, सीमा रहेको छ 10 cm र डीमा रहेको छ 40√3 cm। साथीहरू, यसको सही उत्तर चाहिँ बी 40 cm हुन्छ। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ। यहाँ तपाईहरुले ट्रायङ्गलमा एबी को भ्यालु चाहिँ 20 मिटर दिएको छ र एङ्गल सी बराबर 30 डिग्री दिएको छ र एङ्गल सी को अपोजिट साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ र पर्पेन्डिकुलर इक्वल्स टु 20 मिटर छ र 90 डिग्रीको अपोजिट साइड चाहिँ हाइपोटेनस हुन्छ र त्यो हाइपोटेनस तपाईहरुलाई निकाल्न चाहिँ सोधेको छ। अब पी र एचको रिलेसन चाहिँ कुनसँग हुन्छ? पी र एचको रिलेसन चाहिँ साइन थिटासँग हुन्छ। त्यही भएर sine theta equals to P by H हुने भयो, जसमा तपाईहरुलाई थिटाको भ्यालु 30 दिएको छ, पी को भ्यालु 20 दिएको छ र एच चाहिँ निकाल्न सोधेको छ। अब यसलाई क्यालकुलेट गर्दाखेरि एसी को भ्यालु चाहिँ 40 मिटर आउँछ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, find the probability of getting 3 on dice and head on the coin when a dice is rolled and a coin is tossed simultaneously. एउटा डाइस र एउटा सिक्कालाई एकैपटक माथि उफार्दाखेरि डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेर सोधेको छ। एमा रहेको छ 1/6, बीमा रहेको छ 1/2, सीमा रहेको छ 2/3 र डीमा रहेको छ 1/12। यसको सही उत्तर चाहिँ 1/12 हुन्छ। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ। Probability of getting 3 on dice equals to 1/6 हुन्छ, किनकि डाइसलाई एकचोटि फाड्दाखेरि त्यसमा 3 पर्ने सम्भाव्यता एक मात्रै हुन्छ, त्यही भएर यसको सम्भाव्यता चाहिँ 1/6 हुने भयो। त्यसै गरी probability of getting head on coin equals to 1/2 हुन्छ। अब now the probability of getting 3 on dice and head on the coin when a dice rolled and a coin is tossed simultaneously equals to 1/6 into 1/2 हुन्छ र 1/6 into 1/2 गर्दाखेरि 1/12 आउँछ। त्यही भएर यसको एन्सर डी 1/12 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, if 5 added to the square of a natural number then the result is 41, what is the number? यदि एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 5 जोड्दा परिणाम 41 हुन्छ भने त्यो सङ्ख्या कुन हो भनेर सोधेको छ। एमा रहेको छ ±5, बीमा रहेको छ ±6, सीमा रहेको छ -6 र डीमा रहेको छ 6। यसको सही उत्तर चाहिँ बी ±6 हुन्छ। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझौँ। Let the natural number be x, त्यो प्राकृतिक सङ्ख्यालाई यक्स मानौँ र एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार प्राकृतिक सङ्ख्याको वर्गमा 5 जोड्दा 41 हुन्छ। भन्नुको अर्थ x square plus 5 equals to 41 हुन्छ र यसलाई अब तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने लास्टमा ±6 हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ बी ±6 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, in a triangle ABC, AC equals to 16 cm, BC equals to 12 cm र angle ACB equals to 30 degree भयो भने what is the area of the triangle ABC? ABC ट्रायङ्गलको area कति हुन्छ भनेर सोधेको छ। यसको सही उत्तर चाहिँ ए 48 cm square हुन्छ। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझौँ। साथीहरू, तपाईँहरूले यहाँ एउटा ट्रायङ्गल हेर्न सक्नुहुन्छ एबिसी, जसमा चाहिँ बिसीको भ्यालु चाहिँ 12 cm छ, एसी चाहिँ 16 cm छ र एङ्गल सीमा चाहिँ 30 डिग्री दिएको छ। अब area of triangle ABC equals to 1/2 AC into BC into sine 30 degree हुन्छ र 1/2 एसीको भ्यालु 16 छ into 12 into sine 30 भनेको 1/2 गर्दाखेरि 48 cm square आउँछ। त्यसै गरी यदि एङ्गल सीमा नदिएर बीमा दिएको छ भने area of triangle ABC equals to 1/2 AB into BC into sine 30 degree गर्नुहोला। त्यसै गरी यदि एङ्गल एमा दिएको छ भने area of triangle ABC equals to 1/2 AC into AB into sine 30 degree गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, what are the factor of x cube minus 2xy? X cube minus 2xy को गुणनखण्डहरू के के हुन् भनेर सोधेको छ। एमा रहेको छ यक्स एन्ड why, बीमा रहेको छ x and x minus 2y, सीमा रहेको छ x cube and 2xy र डीमा रहेको छ x and x square minus 2y। साथीहरू, यसको सही उत्तर चाहिँ D x and x square minus 2y हुन्छ। यो कसरी आयो भन्दाखेरि x cube minus 2xy बाट यक्स कमन लिनुभयो भने एउटा यक्स अनि x square minus 2y बाँकी रहन्छ र त्यही यसको गुणनखण्ड पनि हुन जान्छ, x and x square minus 2y। Question number 9 मा रहेको छ, what are the value of x in 3x cube equals to 12x? एमा रहेको छ 2, बीमा रहेको छ 2, -2, 0, सीमा रहेको छ 2, -2 र डीमा रहेको छ -2। साथीहरू, यसको सही उत्तर चाहिँ सी 2, -2 हुन्छ। यो क्वेसन एकदमै सजिलो छ, त्यसकारण तपाईँहरू आफैले यसलाई सोल्भ गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, what is the value of x square plus 1 by x square if x plus 1 by x equals to 7? यदि x plus 1 by x equals to 7 भए x square plus 1 by x स्क्वायरको मान कति हुन्छ भनेर सोधेको छ। एमा रहेको छ √7, बीमा रहेको छ √11, सीमा रहेको छ 3 र डीमा रहेको छ 47। यसको सही उत्तर चाहिँ डी 47 हुन्छ। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझौँ। हामीसँग चाहिँ x plus 1 by यक्सको भ्यालु 7 दिएको छ र x square plus 1 by x स्क्वायरको value निकाल्नलाई सोधेको छ। यसको भ्यालु निकाल्नुभन्दा अगाडि चाहिँ हामीलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला चाहिँ थाहा हुनुपर्छ र ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला दुईटा हुन्छ, ए प्लस बीको whole square minus 2ab र ए माइनस बीको whole square plus 2ab। त्यो दुईटा मध्ये हामीलाई ए प्लस बीको whole square minus 2ab formula चाहिँ युज गर्नुपर्छ। र त्यो फर्मुलालाई युज गर्दाखेरि x square plus 1 by x स्क्वायरको formula हुन जान्छ यक्स प्लस 1 बाई यक्सको whole square minus 2 x into 1 by x। र यक्स प्लस 1 बाई यक्सको ठाउँमा 7 राख्दाखेरि 7को स्क्वायर माइनस 2 हुन जान्छ र 7को स्क्वायर भनेको 49 माइनस 2 गर्दाखेरि 47 हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ डी 47 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 11मा रहेको छ a fair dice is roll twice, what is the probability of getting 6 in the first roll and 2 in the second roll. एमा रहेको छ 1/3, बीमा रहेको छ 1/36, सीमा रहेको छ 2/9 र डीमा रहेको छ 1/8। यसको सही उत्तर हुन्छ बी 1/36। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझौँ। हामीसँग डाइसमा नम्बर अफ स्याम्पल स्पेस कतिवटा हुन्छ? 6वटा हुन्छ, किनकि डाइसमा चाहिँ 1 देखि 6 सम्म नम्बर हुन्छ, त्यही भएर स्याम्पल स्पेस 6 हुने भयो। र नम्बर 6 कतिवटा हुन्छ? एउटा हुन्छ। नम्बर 2 पनि एउटा हुन्छ, त्यही भएर यो चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भयो। र प्रोभाबिलिटी अफ 6 चाहिँ 1/6 हुन्छ र प्रोभाबिलिटी अफ 2 पनि 1/6 हुन्छ। र प्रोभाबिलिटी अफ 6 एन्ड 2 दुइटैको प्रोभाबिलिटी हुन जान्छ 1/6 इन्टु 1/6 गर्दाखेरि 1/36 आउँछ। त्यही भएर यसको एन्सर चाहिँ बी 1/36 हुने। त्यसै गरी क्वेसन नम्बर 12मा रहेको छ what is the solution of root under 2x minus 1 equals to -1। एमा रहेको छ 2, बीमा रहेको छ 1, सीमा रहेको छ 0 र डीमा रहेको छ नो सोलुसन। साथीहरू यसको सही उत्तर चाहिँ बी 1 हुन्छ। र यो क्वेसनको सोलुसन मैले यसमा राखिदिएको छु। यो सोलुसन हेरेर तपाईँहरू आफैले बुझ्न सक्नुहुन्छ। यो क्वेसन एकदमै सजिलो रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13मा रहेको छ the total surface area of a hemisphere is 243 pi cm square, find the radius of the hemisphere. एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल 243 पाई सिएम स्क्वायर छ भने सो अर्धगोलाको अर्धव्यास पत्ता लगाउनुहोस् भनेर सोधेको छ। एमा रहेको छ 3 पाई, बीमा रहेको छ 6 6, सीमा रहेको छ 9 र डीमा रहेको छ 4 पाई। साथीहरू यसको एन्सर चाहिँ 9 हुन्छ। तर यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ। टोटल सर्फेस एरिया अफ हेमिस्फियरको फर्मुला हुन्छ 3 पाई आर स्क्वायर र हामीसँग total surface area of hemisphere रहेको छ 243 पाई सिएम स्क्वायर। यसबाट पाई पाई क्यान्सल हुन्छ र 3ले 243लाई डिभाइड गर्दाखेरि 81 आउँछ र आर स्क्वायर इक्वल्स टु 81 हुने भयो र 81 भनेको 9को स्क्वायर हुन्छ र स्क्वायर स्क्वायर क्यान्सल भएर आर इक्वल्स टु 9 हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ सी 9 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 14मा रहेको छ what is the minimum and maximum value of probability. एमा रहेको छ 1 एन्ड 2, बीमा रहेको छ 2 एन्ड 1 र सीमा रहेको छ 0 एन्ड 1 र डीमा रहेको छ 1 एन्ड 0। यसको सही उत्तर हुन्छ सी 0 एन्ड 1। प्रोभाबिलिटीको भ्यालु चाहिँ जहिले पनि 0 र 1 को बिचमा पर्छ, यो चाहिँ तपाईहरुले याद गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ the perimeter of a square is dot dot. एमा रहेको छ 2L, बीमा रहेको छ 4L, सीमा रहेको छ 6L र डीमा रहेको छ यल स्क्वायर। यसको सही उत्तर चाहिँ बी 4L हुन्छ। त्यसै गरी स्क्वायरको एरिया निकाल्ने फर्मुला हुन्छ यल स्क्वायर र रेक्टेङ्गलको पेरिमिटर निकाल्ने फर्मुला हुन्छ 2 ब्राकेट यल प्लस बी र एरिया निकाल्ने फर्मुला हुन्छ यल इन्टु। ल साथीहरू आजलाई यति नै। र साथीहरू म्याथको क्वेसन र त्यसको एन्सरहरूको एक्सप्लेन गर्दाखेरि तपाईहरुले कतिको बुझ्नुहुन्छ या बुझ्नुहुन्न कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अर्को कुरा भनेको साथीहरू मैले म्याथको क्वेसनहरूको भिडियो नबनाउनुको मुख्य कारण भनेको मसँग अहिले बोर्ड छैन र किनकि म्याथको क्वेसनहरू यसरी एक्सप्लेन गरेर तपाईहरुले त्यति चाहिँ बुझ्नुहुन्न जति तपाईहरुलाई बोर्डमै गरेर देखाउँदाखेरि र एक्सप्लेन गर्दाखेरि बुझ्नुहुन्छ। त्यसकारण साथीहरू यदि तपाईहरुलाई यसरी म्याथको क्वेसन र त्यसको एन्सरहरू एक्सप्लेन गर्दाखेरि बुझ्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अझै यस्तै भिडियोहरू बनाइदिन्छु।